ल, हामीले इम्प्लोइमेन्ट च्याप्टर पढ्ने क्रममा छौँ र इम्प्लोइमेन्ट च्याप्टर को स्टेप वानमा छौँ। स्टेप वानबाट 5 मार्क्सको क्वेसन आउँछ र स्टेप वानको पाँचवटा टाइप हामीले हेर्न सक्यौँ भने, पाँचवटा टाइप हामीले बुझ्न सक्यौँ भने चाहिँ यस पछाडि अरू टाइपलाई पनि एकदमै सजिलो हुन्छ भनेर मैले भनिसकेँ। यहाँनिर type 1, type 2, type 3, type 4, type 5, type 6 पनि छुट्या रहेछ है। त्यहाँनिर टाइप 6 पनि एउटा एड गर्नु। ल, यहाँ एउटा टाइप 6 पनि हुन्छ है। यसो गरौँ न, टाइप 5लाई चाहिँ यहाँ कचर मचर पारेर टाइप 5 भनेर लेखौँ त यहाँ। यसो गरौँ, यहाँ टाइप 4लाई एड गरौँ ल, टाइप 4 लेखौँ, यो 4लाई 5 बनाऊँ, 5लाई 6 बनाऊँ ल सुरुको ठाउँमा टाइप 4 क्वेसन। ल, टाइप 4 क्वेसनको कुरा गर्दा टाइप 4मा चाहिँ हामीलाई के दिएको हुन्छ भन्दा net income given in question, net income given in question हो। अब हामी त्यो कुरो डिल गर्छौँ अहिले। ल, net income given in क्वेसनवाला case deal गर्छौँ है त। 3 पछाडि एउटा 4 थप्नु अनि त्यस पछाडि बाँकीलाई 5 र 6 बनाउनु, त्यो करेक्सन गर्नु ल। यही फ्लोमा जानुपर्छ, फ्लो बिगार्नु हुन्न, त्यही भएर फ्लोलाई यसो गराएँ। ल, अब टाइप 4 सुरु गरौँ। अहिलेलाई टाइप 4 सुरु गरौँ। आज अलि छिटो सुरु गर्नुको कारण चाहिँ मैले एउटा बिबिएसको एक्जाम छ र तिनीहरूको एक्जामलाई अलिकति रिभिजन क्लासको लागि हाम्रो समय त्यहाँ अलिकति राखेको छु, त्यही भएर आज मैले हाम्रो ब्याचलाई थोरै नै पढाउँछु। बिबिएस बाई बाई भइसकेपछि मसँग पर्याप्त टाइम रहन्छ, त्यसपछि हाम्रो ब्याच पनि फोकसमा परिहाल्छ, त्यसलाई चिन्ता नगर्नु। यो हप्तासम्म हाम्रो ट्याक्स भनेको झिलमिल झिलमिल हुँदै बिस्तारै बिस्तारै पढ्छौँ। अर्को हप्तादेखि मैले यो बिबिएलाई पनि टाइम दिन पाउँछु है त, त्यसरी बुझ्नु। किनभने मेरो एउटा ब्याच यो कोर्स सकिएर रिभिजनमा छ र उनीहरूलाई चाहिँ अब मोडल सेट प्र्याक्टिस गराउनेदेखि लिएर आदि इत्यादि मैले Tuesday, Wednesday, Thursday, Friday, Saturday 5 दिन उनीहरूलाई अलिक बढी टाइम दिनुपर्ने हुन्छ ट्याक्सको रिभिजनको लागि, किनभने उनीहरूको एक्जाम चाहिँ सोमबारदेखि छ क्यारे, शनिबारसम्म उनीहरूलाई मैले टाइम दिन्छु भनेर प्रमिस गरेको हुँदाखेरि बिबिएलाई अलिक कम समय दिँदैछु यो हप्तालाई, त्यसमा दुःख नमान्नु। पछि हाम्रो पनि पालो आउँछ अलिकति बढी समय दिने, मैले लास्ट लास्टमा धेरै समय दिइ नै हाल्छु, त्यसमा चिन्ता नगर्नु। अब टाइप 4को लागि मैले नोट लेखिदिएँ है, एकदमै विचार गर्नु, यो एकदमै इम्पोर्टेन्ट छ है। टाइप 4 भनेको net income given in question, net income given in question. ट्याक्समा नि पहिलो कुरो, म जब इम्प्लोइमेन्ट च्याप्टर पछाडि इन्भेस्टमेन्ट च्याप्टरमा मुभ गर्छु र त्यस पछाडि म बिजनेसमा मुभ गर्ने हो। जहिले पनि पढ्ने प्याटर्न भनेको इम्प्लोइमेन्ट, त्यस पछाडि इन्भेस्टमेन्ट र त्यस पछाडि बिजनेस। यद्यपि हाम्रो 60 मार्क्समा 40 मार्क्स त इम्प्लोइमेन्ट र बिजनेसबाट नै आउँछ, भन्दैमा हामी इम्प्लोइमेन्ट पछाडि बिजनेस पढिहाल्दैनौँ, त्यो फ्लो नै छ ट्याक्समा, फ्लो बिगार्न मिल्दैन। इम्प्लोइमेन्ट पछाडि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट पछाडि बिजनेस, त्यस पछाडि बाँकी बच्चा बच्ची च्याप्टर पढ्ने हो जहिले पनि, ट्याक्स फ्लो नै त्यही हो। अनि जब इम्प्लोइमेन्ट सकिन्छ नि र इन्भेस्टमेन्ट सुरु हुन्छ, पहिलो नोट के हुन्छ भने इम्प्लोइमेन्टका नोट्स त इम्प्लोइमेन्टमा जे पढियो जे नोट थिए त्यो नोट त हो, प्लस फर्दर यो नोट्स हो भनेर इन्भेस्टमेन्ट सुरु हुन्छ। र जब बिजनेस सुरु हुन्छ, इम्प्लोइमेन्टमा पढेको नोट र इन्भेस्टमेन्टमा पढेको नोट त हो, प्लस फर्दर यो नोट्स भनेर यसरी सुरु हुन्छ। त्यस कारणले गर्दा यो तिनवटा च्याप्टरलाई नि हामीले के सोच्नु भएन, तिनवटा च्याप्टर सोच्ने होइन, वास्तवमा यो तिनवटा च्याप्टर एउटै च्याप्टर हो कि है। स्टेप 2 र स्टेप 3 सबैलाई सेम हो। स्टेप 1 भनेको इम्प्लोइमेन्ट, बिजनेस र इन्भेस्टमेन्टको इन्कम जोडेर आउँछ एसेसेबल इन्कम। वास्तवमा तिनवटा इन्कम जोडेपछि बल्ल टोटल एसेसेबल इन्कम निस्किने हो नि त। र यो तिनवटा च्याप्टरको लागि सेपरेट सेपरेट, यो तिनवटा टपिकको लागि सेपरेट सेपरेट च्याप्टर बनेको हो, सिम्पल। अब एक्जाममा इम्प्लोइमेन्टको क्वेसनमा इम्प्लोइमेन्टका आइटम बढी आउँछन्, इन्भेस्टमेन्टको च्याप्टर हो क्वेसन हो भने इन्भेस्टमेन्टका आइटम बढी आउँछन् र बिजनेसको च्याप्टर क्वेसन हो भने बिजनेसका आइटम्सहरू बढी आउने हुन् है त। तर वास्तवमा यो तिनटै च्याप्टर खासमा एउटै च्याप्टर हो, यसरी बुझ्नु पर्यो। अब नेट इन्कम गिभन इन क्वेसनको कुरा गरियो। नेट इन्कम यदि क्वेसनमा गिभन छ भने के गर्ने त्यो कुरो यहाँ लेखौँ है त। नेट इन्कम, ल नेट इन्कम भनेको के हो त पहिला त्यो कुरातिर पनि अलिकति ओभरभ्यू लिउँ, त्यस पछाडि बल्ल अगाडि बढाउँला। What is net income? What is नेट इन्कम है त। पहिलो प्रश्न, नेट इन्कम भनेको के हो भन्दाखेरि जस्तै हाम्रो अफिस छ है त, जस्तै एउटा अफिस छ अनि एउटा इम्प्लोइ छ, अफिस र इम्प्लोइ छ एउटा केस है त, अफिस र इम्प्लोइ छ एउटा केस। अर्को इक्जाम्पलमा मैले के राखेँ भन्दाखेरि एकजना यहाँ पनि अफिस छ र अफिसको धारा बिग्रियो, धारा आदि इत्यादि के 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 बिग्रियो, प्लम्बर बोलाइयो है त, प्लम्बरले रिपेयर गरिदियो। दोस्रो केस। अब यहाँनिर हेरौँ, अफिसले कर्मचारीलाई के दिन्छ भन्दाखेरि अफिसले कर्मचारीलाई स्यालेरी पेमेन्ट गर्छ, स्यालेरी पेमेन्ट गर्छ भनेपछि अफिसको लागि यो एक्सपेन्स हो है त, अफिसको लागि यो एक्सपेन्स हो भने कर्मचारीको लागि यो इन्कम हो। अब जसको इन्कम हुन्छ उसले ट्याक्स तिर्छ वास्तवमा है त। तर नेपाल सरकारले के भनेको छ भने है त, यो यस्ता मुटु कलेजो भएका मान्छेलाई मैले अलि विश्वास गर्दिनँ। जस्तै यहाँ एलिसालाई ट्याक्सले चिन्दैन किनभने एलिसाले प्यान नम्बर निकालेकी छैनन्। अनुजालाई पनि ट्याक्सले चिन्दैन किनभने उनको पनि प्यान नम्बर नहोला। हामी यहाँ क्लासमा बसेका जति पनि उपस्थित मान्छेहरू छौँ हामीसँग प्यान नम्बर पक्कै पनि नहोला, हुन पनि सक्छ कोही जब गर्छ भने त। अब ट्याक्सले चाहिँ नामले चिन्दैन, प्यान नम्बरले चिन्छ कि। प्यान नम्बर भनेको एउटा यस्तो 9 डिजिटको नम्बर हो है त, त्यो ट्याक्स अफिसबाट लिइन्छ। जस्तै रामलाई राम भनेर कर कार्यालयले चिन्दैन, राम कर कार्यालयमा जानुपर्छ, कर कार्यालयमा गइसके पछाडि है त, राम कर कार्यालयमा जानुपर्छ र कर कार्यालयमा गइसके पछाडि चाहिँ के हुन्छ त, कर कार्यालयमा गएर उसले 9 अङ्कको 1 2 3 4 है त, 5 6 7 8 9, यो 9 अङ्कको एउटा डिजिट भनौँ न, अङ्क 9 अङ्कको एउटा नम्बर लिन्छ, त्यसलाई भनिन्छ प्यान नम्बर। जस्तै फोन नम्बरमा 10 अङ्क हुन्छ त्यस्तै है त, त्यस्तै प्यान नम्बरमा 9 अङ्क हुन्छ। अब ट्याक्स अफिसले यो प्यान नम्बरलाई चिन्छ कि यो प्यान नम्बरले ट्याक्स कति तिर्यो यसरी चिन्ने हो है त, रामलाई चिन्दैन, यो प्यान नम्बरलाई चिन्ने हो ट्याक्स अफिसले। त्यस कारणले गर्दा यो प्लम्बरले पनि त प्यान नम्बर नलिएको हुनसक्छ। त्यही भएर ट्याक्सले के भन्छ भन्दा पेमेन्ट गर्ने मान्छेले नै ट्याक्स काटेर पेमेन्ट गरिदिनुहोस् भन्छ कि। जस्तै यो इक्जाम्पलमा हेरौँ त, प्लम्बरको त पक्कै पनि प्यान नम्बर नहोला, त्यही भएर यो अफिसको लागि यो रिपेयर एन्ड मेन्टेनेन्स भनेको एक्सपेन्सेस हो र त्यो प्लम्बरको लागि त रिपेयर एन्ड मेन्टेनेन्स भनेको त पक्कै पनि इन्कम हो। अब यो प्लम्बरले भोलि ट्याक्स तिर्छ कि तिर्दैन के थाहा, आज उसलाई पैसा दियौँ भोलि यो त ट्याक्स नतिरिकन भाग्ला। त्यही भएर ट्याक्स अफिसले के भनेको छ भने केही पेमेन्टमा चाहिँ लिस्ट बताइदिएको छ, ट्याक्स अफिसले एउटा लिस्ट दिएको छ, यो यो लिस्टमा पर्ने जति पनि यो पेमेन्टहरू छन् यो यो लिस्टमा पर्ने पेमेन्टमा चाहिँ ट्याक्स काटेर पेमेन्ट गर्नुहोला भनेर एउटा नियमै लेखिदिएको छ। जस्तो स्यालेरी तपाईँले दिँदै हुनुहुन्छ भने ट्याक्स काटेर दिनुहोस् भनेर नियम लेखेको छ, ट्याक्सले रुल लेखेको छ। त्यो रुल हामीलाई अहिले मतलब भएन, हाम्रो कोर्समा छैन। त्यो रुलमा के के लिस्टहरू छन् त्यो हामीलाई मतलबको विषय पनि अहिलेलाई हाम्रो होइन एज पर सिलेबस है त। तर के बुझ्नु पर्यो भने एउटा यस्तो लिस्ट रहेछ ट्याक्स अफिससँग अथवा इन्कम ट्याक्स एक्टमा, कानुनमा, ऐनमा एउटा यस्तो लिस्ट रहेछ, त्यो लिस्टमा परेका पेमेन्ट गर्दा चाहिँ ट्याक्स काटेर पेमेन्ट गर्नुपर्छ। जस्तै स्यालेरी पेमेन्ट गर्दा ट्याक्स काटेर पेमेन्ट गर भनेर भनेको छ है त। त्यसै गरी के पनि भनेको छ भन्दा जो अक्कल झुक्कल आउँछन् नि यो यस्ता यस्ती मान्छे प्लम्बरहरू, यिनीहरूलाई पनि पेमेन्ट गर्दाखेरि ट्याक्स काटेर पेमेन्ट गर भनेको छ र कति पर्सेन्ट ट्याक्स काट्ने पनि बताइएको छ। ल अब हेरौँ है त। अब भनेपछि धेरै जसो पेमेन्टमा त ट्याक्स काटेर हामीले पेमेन्ट दिँदो रहेछौँ। अब हेरौँ है अब के हुन्छ। अब जस्तै यो मान्छेको स्यालेरी 1 लाख हो भने, जस्तै यो मान्छेको स्यालेरी सपोज रुपिज 100 हो भने, सपोज रुपिज 100 हो भने अब के गर्ने भयो त? पेमेन्ट गर्ने मान्छेले चाहिँ रुपिज 100 दिँदैन, कति दिन्छ भन्दाखेरि पेमेन्ट गर्दाखेरि चाहिँ ग्रस इन्कम भनेको, ग्रस पेमेन्ट भनेको चाहिँ कति हो? रुपिज 100 हो। यसमा एप्लिकेबल ट्याक्स काट्छ। जस्तै मानिलिउँ 1% हो रे ट्याक्स स्यालेरीमा भने 1 रुपैयाँ काट्छ र कति रुपैयाँ पेमेन्ट गर्छ? पेमेन्ट गर्छ 99 है त। जहिले पनि हाम्रो पिएलमा पनि माथिको प्रोफिटलाई ग्रस प्रोफिट भनिन्छ, तलको प्रोफिटलाई नेट प्रोफिट भनिन्छ है त। माथिको प्रोफिटलाई ग्रस प्रोफिट, तलको प्रोफिटलाई नेट प्रोफिट भन्ने गरिन्छ। त्यस्तै यहाँ पनि माथिको पेमेन्टलाई ग्रस पेमेन्ट भनिन्छ, तलको पेमेन्टलाई नेट पेमेन्ट भनिन्छ है त। अब यो इन्कम गर्ने मान्छेको एङ्गलबाट सोचौँ त, यो के हो त? यो हो नेट इन्कम। भनेपछि के विचार गर्नु पर्यो भने यदि क्वेसनले नेट इन्कम दिएको छ भने चाहिँ त्यसलाई के बुझ्न पर्यो? त्यो ट्याक्स काटी ओरी आएको इन्कम हो भनेर बुझ्न पर्यो। अब अर्को केस हेरौँ, प्लम्बरको केसमा हेरौँ है त। अर्को केस हेरौँ प्लम्बरको केसमा। अब प्लम्बरको केसमा पनि के हुन्छ भन्दाखेरि सपोज पेमेन्ट गर्नुपर्ने थियो अरे मानौँ, ग्रस पेमेन्ट गर्नुपर्ने थियो अरे मानौँ 200 रुपैयाँ। अब नियम हेरेको ट्याक्स चाहिँ 15% काट भनेर भनेको रहेछ नियममा। यो त रुलले भन्ने कुरो हो है, हामीलाई मतलब हाम्रो सिलेबसमा छैन कति पर्सेन्ट काट्नुपर्छ केमा भन्ने छैन, त्यो पढ्दैनौँ पनि। तर यो केसमा 15% काट्नुपर्छ, त्यो मैले भनिदिएँ है त। अब 15% ट्याक्स काटिसकेपछि त 15% ट्याक्स भनेको त 30 रुपैयाँ हो। 30 रुपैयाँ काटे पछाडि हामीले कति रुपैयाँ पेमेन्ट गर्ने भयो भने त अफिसले त्यो मान्छेलाई भन्दा 170। अब यसलाई भनिन्छ नेट पेमेन्ट। अफिसको एङ्गलबाट पेमेन्ट भयो अनि यो मान्छे इन्कमको एङ्गलबाट, प्लम्बरको एङ्गलबाट चाहिँ यसलाई के भन्न पर्यो त? यसलाई नेट इन्कम भन्न पर्यो है त। यसको एङ्गलबाट, कसको एङ्गलबाट त? एङ्गल अफ प्लम्बर, प्लम्बरको एङ्गलबाट चाहिँ इन्कम भन्ने, अर्काको एङ्गलबाट चाहिँ पेमेन्ट भन्ने है त। भनेको प्लम्बरको एङ्गलबाट चाहिँ क्रिसला सापकोटा थर्ड इयरको क्लास 7:30 हो है, 7:30। ल हाम्रो बिबिएस थर्ड इयरको ग्याङ 7:30 हाम्रो क्लास हो, 7:30 जोइन हुनु ल। ल अब हेरौँ, र यो माथिको जुन पेमेन्ट छ नि, यसलाई माथिको जुन इन्कम छ नि, यो प्लम्बरको त इन्कम हो, यसलाई के भनिन्छ? ग्रस इन्कम भनिन्छ। ल अब हेरौँ है त अर्को इक्जाम्पल, अझै अर्को इक्जाम्पल। अब यहाँ अफिस छ है त, यहाँ अफिस छ। अफिसले कसलाई पेमेन्ट गर्यो अब भन्दाखेरि चाहिँ अर्कै कुनै एउटा संस्थालाई पेमेन्ट गर्यो रे, गर्नु पर्यो रे, गर्यो रे। अर्को पनि संस्था हो यो, अलि यो चाहिँ माटोको घर हो है त, यो अर्को चाहिँ सिमेन्टीको घर रहेछ है त, सिमेन्टीको घर, यो सिमेन्ट भनेर लेखेँ, यी यस्तो यस्तो खालको घर। अब यसले यसलाई पेमेन्ट गर्नु पर्यो। अब विचार गरौँ त, ट्याक्सले त यसलाई पनि चिन्छ, यसलाई पनि चिन्छ, यस्तो मुटु कलेजो भएको पो सबैलाई नचिन्ने हो त है त। अब यहाँनिर हेरौँ, यो केसमा पनि सपोज ग्रस पेमेन्ट गर्नुपर्ने थियो अरे 200 रुपैयाँ, 200 होइन 100 रुपैयाँ, अनि ट्याक्स काट्नुपर्ने थियो अरे सपोज 15% भनेको 30 रुपैयाँ ट्याक्स काट्यो क्यारे। अनि नेट पेमेन्ट कति गर्यो त? नेट पेमेन्ट गर्ने भयो 170 रुपैयाँ। भनेपछि यो संस्थाको लागि, सिमेन्टवाला संस्थाको लागि यो के भयो त? हाम्रो नेट इन्कम भयो र माथिको के भयो त? ग्रस इन्कम भयो, ग्रस इन्कम भयो। अब ल यहाँसम्म भयो है त। ल यहाँ मैले प्लम्बर भनिनँ, यहाँ मैले एलिसा लेखेँ, काट्नु ल। यो एलिसा हो र यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स होइन, यो चाहिँ इन्ट्रेस्ट हो है, ब्याज दिएको रहेछ, ल इन्ट्रेस्ट दिएको रहेछ है त, जुन फाइनल विदहोल्डिङ पेमेन्ट पनि हो है त। हामीले बुझे अनुसार यो भनेको फाइनल विदहोल्डिङ पेमेन्ट हो कि होइन? यो त फाइनल विदहोल्डिङ इन्कम हो रे सपोज है, फाइनल विदहोल्डिङ इन्कम हो र यो चाहिँ फाइनल विदहोल्डिङ इन्कम होइन है त, यो चाहिँ फाइनल विदहोल्डिङ इन्कम होइन। यो स्यालेरीतिर दिमाग नलाउनु है। दुईटा कुरा मैले केस गरेँ, एउटा चाहिँ फाइनल विदहोल्डिङ इन्कमको इक्जाम्पल दिएँ, अर्को चाहिँ मैले फाइनल विदहोल्डिङ होइन भन्ने इक्जाम्पल दिएँ। यसलाई मार्किङ गर्नु ल। यहाँबाट मैले केही कुराहरू बुझाउन खोजिरहेको छु है त, केही एक्स्ट्रा कुरा पनि यहाँ दिन खोजिरहेको छु, त्यही भएर एक्जामलाई चाहिने भन्दा पनि अलिकति बढी कुरा आउन सक्छ। एक्जामलाई चाहिने कुरो के हो लास्टमा म नोट लेखाइदिन्छु। अहिले मैले भनेको सबै कुरा चाहिँ बुझ्नु, किनभने ट्याक्स पढिसकेपछि यति कुरो थाहा भएन भने बेइज्जत हो। यति कुरा चाहिँ थाहा पाएर भोलिको दिनमा मार्केटमा जानु है त, यो इम्पोर्टेन्ट कुरो भन्न जाँदैछु। अब यहाँ हेरौँ है, यहाँ मैले अहिले भनेको सबै कुरो एक्जाममा काम लाग्लान् नलाग्लान्, एक्जाममा कति कुरो काम लाग्छ म लास्टमा नोट दिन्छु फर एक्जाम नोट भनेर, त्यो चिन्ता नगर्नु। तर अहिले कन्सेप्चुअली एउटा अन्डरस्ट्यान्डिङ चाहिँ राख्नुपर्छ। अब एकै शब्दमा भन्दा नेट इन्कम भनेको के रहेछ त? What is net income? यसको एन्सर त आयो नि त। नेट इन्कम भनेको कस्तो इन्कम रहेछ भन्दाखेरि यदि ग्रस इन्कममा, ग्रस इन्कम भनेको टोटल इन्कम, यदि ग्रस इन्कममा है त, यदि ग्रस इन्कममा ट्याक्स काटिएर आउँछ भने है त, यदि ग्रस इन्कममा ट्याक्स काटिएर आउँछ भने, यदि ग्रस इन्कममा ट्याक्स काटिएर आउँछ भने त्यसलाई नेट इन्कम भनिन्छ।
नेट इन्कम पेमेन्ट गर्ने मान्छेले पेमेन्ट भन्छ, नेट पेमेन्ट भन्ला, त्यसलाई नेट इन्कम भनिन्छ। अब यो नेट इन्कमलाई कसरी ट्रिट गर्ने होला एकचोटि हेरौँ। यसलाई मैले केस वान भने, हेरौँ है, यसलाई म केस वान भने, यसलाई म केस टू भने। अब आउनुहोस् यो दुईटा केसलाई अन्डरस्ट्यान्डिङ गर्न खोज्छौँ है हामी। यता मैले लेखेँ अन्डरस्ट्यान्डिङ केसेस। एक्जामलाई कति कुरो चाहिन्छ म लास्टमा भनिदिन्छु। Understanding case one and case two in depth है त। अलिकति डेप्थमा यसलाई स्टडी गरौँ पहिला, अनि त्यस पछाडि अगाडि बढौँ। ल यहाँसम्म लेखेँ है त। 30मै मेरो अर्को क्लास सुरु गर्नुपर्ने भएको हुँदाखेरि मैले यो क्लासलाई अन्त्य गर्ने अनुमति चाहेँ। बिबिएको टिम, यो हप्तालाई म थोरै थोरै पढाउँछु। भोलिदेखि चाहिँ 7मै जोइन हुनु है। भोलि चाहिँ मैले अलि बढी पढाउँछु। भोलि मेरो बिबिएसलाई बेलुकाको अर्को क्लास फाइनेन्स क्लास पनि हुने भएको हुँदा म त्यहाँ पढाउन धेरै पाउँदिनँ। त्यही भएर हामीलाई भोलि म चाहिँ 7 to 7:45 पढाउँछु। सार्प 7 हो है हाम्रो बिबिएको। हस्, thank you.